हामी गैरी गाउँ हुँदै दुम्लासम्म जोडिने रोड बाटो, मोटर बाटो यो जौली पोखरी भन्ने ठाउँमा आएका छौँ। खासमा यो त्रिवेणी गाउँपालिका वडा नम्बर 7 नम्बरको हो। बाटो हेर्नुहोस्, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो बाटो हेर्नुहोस्, यस्तो हालत हेर्नुहोस्, गाडी नचलेर बिजोग छ अवस्था। उहाँले सफाइ गरिरहनु भएको छ। विशेष गरी हामी यो उहाँ चाहिँ गाडी साहु हुनुहुन्छ, मालिक हुनुहुन्छ। उहाँ मालिकसँग म के कुराहरू गर्न चाहन्छु, जोडिन चाहन्छु यतिखेर। तपाईँलाई स्वागत छ सारा टिभी नेपालबाट।
ल धन्यवाद। आज हामी यता हाम्रो त्रिवेणीदेखि दुम्लासम्म जोडिने बाटो हुँदै हामी दुम्लासम्म जाने योजनामा थियौँ र यो बाटोमा अलिकति बर्खामा पानी परेको कारणले गर्दा बाटोमा अलिकति हामी गाडी अलिक जाममा फसेको कारणले गर्दा हामी यहाँ बाटो निर्माण गर्दैछौँ। र म यसमा के भन्न चाहन्छु भने बाटो छिटैभन्दा छिटै यो बाटो राम्रो हुन सकेको होस् अनि यो समस्यालाई म कहाँसम्म पुऱ्याउनु पर्ने।
हाम्रो तिनगढ जनताले तपाईँको यो भिडियो हेऱ्यो भने चाहिँ यतिखेर यो बाटोको सबै होइन, उहाँदेखि यो सारा यो त्रिवेणी गाउँपालिका बासिन्दाहरू होइन, बासीहरू भनौँ, उहाँहरूले तपाईँ के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत भन्नुहोस् न।
अब यहाँका सबै बासिन्दाहरूलाई म के भन्न चाहन्छु भने अब सबै कुरामा एकजुट भएर अगाडि बढ्नुहोस् भन्ने म चाहन्छु र आफ्नो बाटो निर्माण कार्यहरूमादेखि लिएर अब विकासदेखि लिएर सबै कुराहरूमा एकजुट भई अगाडि बढ्नुहोस् र कुनै कुराहरू अभाव खाँचो भएमा हाम्रा पत्रकार साथीहरू उहाँको पक्ष आफ्नो कुराहरू राख्न सक्नुहुन्छ र उहाँहरूले जुन ठाउँमा पुऱ्याउनु पर्ने त्यो ठाउँ निश्चित ठाउँमा पुर्याइदिएर यो कुरा कुनै न कुनै समयमा पुरा हुनेछ भन्ने म आशा गर्दछु।
बाटो निर्माणमा अगाडि बढ्नु, बाटो पनि के पिच हुनु पऱ्यो भन्ने माग हो तपाईँको?
पिच चाहिँ अब छिटै त हुँदैन होला, तर पनि एउटा ग्राभेलसम्म चाहिँ होस् भन्ने हामी चाहन्छौँ।
ग्राभेलसम्म चाहियो नि। ल धन्यवाद तपाईँलाई। उहाँ हुनुहुन्छ, उहाँलाई पनि होइन यो विषयमा यो बाटोको उहाँ यहाँको बासिन्दा हुनुहुन्छ उहाँ खासमा यो उहाँलाई पनि यो विषयमा केही जानकारी दिन हामीले उहाँसँग केही लिन चाहन्छौँ। तपाईँलाई स्वागत छ हाम्रो यो सारा टिभी नेपालमा। तपाईँले पनि
नमस्ते, धन्यवाद। यहाँ हाम्रो त्रिवेणीबाट गैरी गाउँ पुरानो गाउँ हुँदै दुम्लासम्म जाने बाटो अहिले चाहिँ हाम्रो कमी कमजोर भइरहेछ।
नाम
यसमा चाहिँ हामीले छिटोभन्दा छिटो बाटो मर्मत गर्न चाहन्छौँ। अब आउँदो दिनसम्म यसलाई फेरि पनि तपाईँहरूले राम्रो तरिकाले बाटोको अलिक हेरविचार गरिदिनु पर्ने हुन्छ।
गाडी सबैले त्यहाँ मरे मरे काम गर्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
अनि हाम्रो एकजना गाडी साहब हुनुहुन्छ, उहाँले चाहिँ आफै आफ काम गरिरहनु भएको छ।
गाडी साहब
अनि उहाँलाई चाहिँ कस्तो कस्तो लागिरह्यो होला।
ल काम गरिदियो।
गाडी साहुले काम गर्नु भन्ने कुरा त अब कमी कुरा त होइन। हामी पनि यहीँको बासिन्दा हो। अब हामी त ग्वाला घाँस गर्ने मान्छे, गाडी देख्दा आज धेरै रमाइलो लाग्थ्यो, खुसी भएको थियौँ। अनि गाडी यहाँ रोकिरहेछ। अब छिटोभन्दा छिटो भाइहरूले निकाल्ने कोसिस गर्दै हुनुहुन्छ। अब हामी अरू के भनौँ र यही चाहन्छौँ। फेरि पनि धन्यवाद।
धन्यवाद। उहाँले आफ्नो होइन आफ्ना मनका कुराहरू उहाँले राखिसक्नु भएको छ। हामी।